धेरैजसो हामी स्वार्थी प्रार्थना गर्छौँ। फिलिपी 2:4 यसरी लेखिएको छ, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। आफ्ना बच्चाहरूको लागि प्रार्थना गर्दा हामी भन्छौँ, प्रभु मेरो बच्चा मात्र स्वस्थ रहोस्, पहिलो आउन सकोस्। एउटै कक्षामा अरू बालबालिका पनि पढिरहेछन्, तर प्रार्थना आफ्ना बच्चा मात्र अगाडि जाओस् भन्नेमा केन्द्रित हुन्छ। याकुब 4:3 यसरी लेखिएको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। हामी माग्छौँ तर गलत तरिकाले र स्वार्थपूर्ण तरिकाले प्रभुसँग प्रार्थना गर्छौँ। मत्ती 6:7-8 यसरी लेखिएको छ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थ नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। हाम्रो प्रार्थनाले भन्न खोजेको कस्तो हो? के हाम्रो बच्चा मात्र हेल्दी रहोस्, पहिलो आओस्, अनि अर्को बच्चा भने अनहेल्दी होस्, फेल होस्? 1 तिमोथी 2:1 यसरी भनिएको छ, अब सबैभन्दा पहिले म भन्छु, सबै मानिसहरूका लागि नम्र निवेदन, प्रार्थना, अन्तर्विन्ती र धन्यवाद पनि चढाउने गर। मत्ती 22:39 यसरी लेखिएको छ, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। हाम्रो प्रार्थनाको आवाज कहिलेकाहीँ स्वर्गमा पुग्दैन, किनकि हाम्रो हृदयमा म र मेरो मात्र भरिएको हुन्छ। तर जब हाम्रो प्रार्थनाले भन्छ, प्रभु मेरो होइन, तपाईँको इच्छा पुरा होस्, मेरो बच्चा मात्र होइन, सबै बालबालिका तपाईँको आज्ञामा बढुन्, त्यो बेला स्वर्ग मौन रहँदैन। यदि हाम्रो प्रभुले नै अरूका लागि प्रार्थना गर्नुभयो भने हामी किन केवल आफ्नो लागि मात्र माग्ने? हाम्रो प्रार्थना स्वार्थी होइन, सेवाको हृदयबाट आउने यीशु जस्तो प्रार्थना बनोस्। किनभने जब हामी अरूका लागि घुँडा टेक्छौँ त्यो बेला स्वर्ग हाम्रो लागि खडा हुन्छ।